हेलो गाइज, welcome सबैजनालाई। यतिखेर हामी कहाँ जाँदैछौँ भने हामी मेरो सानो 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 यता हेर, सानो बुन्टा बुन्टा मेरो बुन्टालाई 9 महिना स्टार्ट भएको हिजोबाट, त्यही भएर खोप लगाउन जाँदैछौँ, दादुरा खोप। अब अरू खोप लाउँदाखेरि त धेरै रुने थिएन, कतिको बच्चाहरूलाई ज्वरो आयो भन्थ्यो के भन्थ्यो, हाम्रो बाबुलाई चाहिँ ज्वरो पनि आएन। अहिले चाहिँ यो खोपले चाहिँ कस्तो हुन्छ थाहा छैन। अब ठुलो हुँदै आएपछि चाहिँ आफूलाई दुखेको महसुस हुन्छ अरे नि त बढी होइन, पहिले सानोमा भन्दा, त्यही भएर बढी रुन सक्छ अहिले चाहिँ, होइन छोरा? कता हेलेको? कता हेलेको, कता हेलेको? हेलो भन्छु, हाई हाई हाई, हामी म आयो भन्नु जाने भन्छौ न, हुन्छ न? टोपी लाउनुपर्छ, सानो टोपी ल्याउन नि बिर्स्यो है मम्मीले त, यस्तै छ मम्मी त बिर्सिहाल्छ, पछि सम्झेर के काम होइन बाबा? मम्मी यस्तै हो, ए हामी यस्तै हो। कता हेरेको बाबाले? हामी हस्पिटल आइपुग्यौँ पुरै, मामु त बोल्न मात्रै भएछ। ल अहिले मान्छे छ है, अहिले खिच्ने। सानोको सानो म्याउ म्याउ लड्छ छोरो, लड्छ फेरि। छोरा छोलो हात भएन। सानो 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 लड्ला बाबा, लड्छ। आइ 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 आहा रुनु पर्दैन ल फेरि।
केही नि हुन्छ, खोल्ने खोल्ने त्यसो अफर गरेर कहाँ लगाउनु?
हात खोल्ने नि।
मान्छे कसो हो त?
नानी त।
बाबा चाहिँ हुनुहुन्न यहाँ।
बाबा काठमाडौँ गएको।
रुमाल लिएर झोला।
मोबाइल चिर्नु त यता।
तपाईँहरू काठमाडौँ बस्नु यहीँ बस्नु।
यहीँ बसेर
कन जिते झन्।
बिहा सामान त यो 9 महिनाभन्दा ठुलो छ। के को 1 वर्ष भयो, 1.5 वर्ष जस्तो छ मान्छे ढोङलोङ्ग पर्या। अब यहाँ यसो गफसफ गर्ने हो, यसो हामीले गफसफ गर्छ।
नानीले
गफ गरे हो के, गफ गरे हो, यो नथिच्नु है, अर्को हात।
अर्को हातमा?
खुच्ची
एकछिन एकछिन।
झऱ्यो
दादुरा हो कि के अरे भमरा अस्ति दादुरा भनेर माथि ठुलो बाउले।
अब त्यहाँ मलाई
कत्रो स्वर त। आमा हो, आमा हो।
ल बाबा, बाबा, ल।
ध्यान त
ल
सक्ने सुनाउनु यो त गमै जान्छ।
ल ल ल ल ल ए या हो बाबा।
अबे चुप चुप लागेको रहेछ, रुँदो पनि होइन, चुप लागेको यो चल्दो रहेछ।
झर्ने मोबाइल क्या।
ए लाजै मर्दो होला ए बाउको छोछोरी तिम्रो।
उता हेर्देऊ न, हाम्रो मोबाइलमा हेर्देऊ न है।
ए बाउको छोछोरी किन रुवा होला नि बरिलै।
ल ल ल बाबा ल। आयो आयो
ऊ त काकीको बच्चा त रुँदा नि नरुवा कस्तो छ भने।
सानो, ल ल ल बाबा, भइसक्यो भइसक्यो
मोबाइल
बाबु पुगेन कि भ्याक्सिन पुगेन छोरो, के गर्नु,
भइसक्यो। त्यो खुट्टामा होइन दिदी, रगत आयो क्या झऱ्यो।
त्यही खुट्टामा थिच्नु न
सानो पख न एकछिन।
झिक्नु त खुट्टा झिक्नु त।
मोबाइल झर्ला है।
छोडिदिन्छ लुगा त अहिले लगाइदिनु हुन्छ के छोडिदिनु, रोटी खाइदिनु पर।
बाउजू होइन नि होइन,
यसमै
बाउजू होइन नि होइन।
भने हो।
अब दुईजना
सक्यो सक्यो सक्यो।
होइन।
बाबा तिमीलाई त भयो भयो भयो
भयो बाबा,
अब 12 महिना पुरा भएपछि है।
ल
भाइ भाइ।
है छोरा, यस्तो खोप लाएर आयो मान्छे हामी त होइन। दादुरा खोप लगाइयो सानोले। बाबुको 9 महिना, 9 महिना थाल्यो आज, हिजोबाट, हिजो 13 गते।
घिउ अलिकति गर्न पायो भने एक खाल भात खान्छ। बच्चा यस्तो भएको बेला झन् कति भोक लाग्छ। अनि फेरि घिउ खायो भने कहिले कहिले भोक लागेको बेलामा त्यो भात उब्रिया भात भुटेर दियो भने चाहिँ अलिअलि खान्छ, नत्र भने घिउ हालेर तरकारी पो खान्छ यसले।
बेसरी खुसी लाग्यो।
घिउ बनायो भने
म त दालमा घिउ हालेर पकायो भने त दालै खानु मन नलाग्ने।
घिउ हालेर त तरकारी खान्न यसले त, दाल तरकारी खान्छ।
झन्
मासु पहिल्यैबाट
पहिल्यैदेखि कि अहिले पछि? ए
मासु भनेको
यो पेटमा हुँदाखेरि त झन् अरूले खा घिउ देख्यो भने नि वाक्क आउँथ्यो मलाई।
त सधैँ हुन्न है, घिउ त डेली खाइदिए पो हुन्छ।
अँ त नि, त्यही त।
छोरी सुत्केरी हुनु छ घिउसँग राखेको यत्र।